नमस्ते सम्पूर्णलाई अनि सजालो सम्पूर्ण मेरो भ्युअर्स र मेरो इष्टमित्र तथा मेरो दाइ दिदी भाइ बहिनीहरू फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लग नयाँ एपिसोडमा हजुरहरूलाई। र त्यही नै हो, आजको दिन चाहिँ यसै सुरु भइरहेको छ कि बिहान उठ्यो 5:30 बजे उठेर दाँत साग मुख सुख धोएर चाहिँ अब फेरि डेली वर्क बिहान बिहानै अब चाहिँ पसलको लागि सामानहरू कलेक्सन गर्नु, जस्तै कि मासु यताउता त्यो सामानहरू लिनलाई चाहिँ अब जान लागेको। वेदर चाहिँ यस्तो दामी भइरहेको छ, यस्तो यो चिसो आनन्दरी भए पानी सिमसिम सिमसिम सिम परिरहेछ। त्यहाँदेखि अब त्यो स्कुटीमा गएर मासु सासु ल्याउनु पर्ने हुन्छ। त्यही नै हो, अब पसलको लागि हल्का सामान जुटाउँदै। र वेदरको कुरा गर्दा चाहिँ यस्तो शीतल भएको छ कि आजको 2 दिन जति भयो पानी सिमसिम पर्ने शीतल। त्यही हो, अब चाहिँ मासु लिनुतर्फ होइन, र अब चाहिँ हामी लाग्नेछौँ मासु लिनुतर्फ बिहान बिहानै। र त्यही हो, आजको दिनचर्या यसरी सुरु भइरहेको छ। मेरो बिहानको दिन भनेको सुरु हुने भनेको यही मासु ल्याउने, दोकानको पसलहरूको केही सामानहरू सरसामानहरू सिद्धिएको त्यसलाई पुरा गरेर राख्ने। र त्यही नै हो, अब चाहिँ लाग्नेछौँ अब मासु लिनुतर्फ टाउनतर्फ। र वेदर चाहिँ दामी भएको छ, शीतल। पछि हिजो अस्ति त खतरा गर्मी भइरहेको थियो, आजकल त यसो चिसो भइरहेछ आजकल। र त्यही नै हो, अब चाहिँ स्कुटीमा टक्क लगाएर जाँदैछौँ हामी मासु लिनुतर्फ। अनि त्यसपछि यहाँ पसलमा जाँदैछु, अनि पसलमा चाहिँ मम्मी मासु वेट गर्दै हुनुहुन्छ है। ल हिरो देखेको फेरि मलाई फेरि हेर। र त्यही हो, अब चाहिँ हाम्रो चितवनतर्फ चाहिँ अब असार लागिसकेको माहौल। र त्यही नै हो, अब वरिपरि अब यस्तो आली पानी सानी हाल्ने, आँटा हाल्ने, खेतीपातीहरू लाउने सिजन चलिसकेको छ। त्यस कारणले अब चाहिँ असार महिनामा चाहिँ खतरा पानी परेको छ होइन। अब यही पानी परेको र अब चाहिँ असारको 15 तिर चाहिँ यसो धानहरू रोप्ने यताउता कामहरू सुरु भइसकेको छ। अब चाहिँ जे होस् शीतल छ अब त आनन्द। अब चितवनमा बस्न अलिकति रमाइलो होइन। त्यही अब हिँडेको सर मासुतर्फ वरिपरिको नजारा है तेरिका क्या दामी मौसम भएको त आम्मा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 । ल अब यस्तो दामी सिनमा हिँड्नेछौँ हामी सर। र हल्का पानी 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 लास्टै सिम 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 परिरहेछ। यो पानीले चाहिँ रुझाउने हो कि के गर्ने हो थाहा छैन। र पानीले चाहिँ रुझाउला जस्तो लागेर आयो मलाई चाहिँ। सिमसिम पानी हो भने कडाइ हो, अलिअलि थोपाले सागर बन्छ भने त्यस्तै अब रुझाउँछ कि जस्तो लागेर आयो मलाई चाहिँ। अब डाइरेक्ट लाग्नेछु मासु लिनुतर्फ। ए यस्तो जाडो भयो, ए गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ। सो अहिले उहाँ मासु लिएर आएर अहिले चाहिँ फ्रिली बसिरहेको छ होइन। त्यो अघि चाहिँ मासु ल्याउँदाखेरि चाहिँ यस्तो खतरा पानी झरी परिदिएको कि ए टाइट पानीले नि भिज्यो, त्यस कारणले अलिकति जाडो मौसम भएर अलिकति भोग्ने लगाइरहेको थियो। र त्यस कारण मम्मीलाई यसो बिहानको ब्रेकफास्ट बनाएर लग्नु भयो मैले। त्यही नै हाम्रो चाहिँ यहाँ चौचौ भयो पकाएको, अनि यहाँ चिउरा टक्क लगाएर अब चाहिँ खानुपर्ने हुन्छ। र त्यही नै हो, कुरा लिनु गएको मान्छे त किचिची, त्यसमाथि पानी यस्तो पऱ्यो कि पानीले भिजायो अलिअलि। र त्यही नै अहिले चाहिँ बल्ल घर आएर चाहिँ बसिरहेको छु यहाँ पसलमा होइन। र त्यही नै अब चाहिँ खाजा खाएर फेरि सामानहरू जुटाउनु छ। त्यही अब के सामानहरू लिएर आएर यहाँ राखिदिनु छ। अनि फेरि वा हिजोको जस्तै अब त्यहाँ अलिअलि यताउता काम अलिअलि छ, त्यस्तै अब भ्याउनु छ होइन। त्यही हो, अहिले चाहिँ अलि भोक लागिरहेको छ। त्यही नै हो, अब चाहिँ खाजा खाएर सामान ल्याएर फेरि वा घरतर्फ लाग्नु छ। र बिहानको खाजाको ब्रेकफास्ट भनेको यो चाउचाउ र चिउरा। ल अब चाहिँ हजुरहरू खानुभयो कि भएन यसो कमेन्ट गर्नुहोस् होला। क्या ल बिहानको ब्रेकफास्ट यस्तो दामी।
अनि अब चाहिँ साउनी चाहिँ हाम्रो मिस्टर मिसेस गोमा गुरुङ
गुरुङ।
भैँसी मासु चुरु। त्यो अलिकति हातमा जादु नै छ जस्तो होइन, अलिकति मिठो मिठो पकाउँछ। अनि त्यसमा चाहिँ ग्राहकहरू चाहिँ अलिकति आकर्षक भएर चाहिँ धेरै मान्छेहरू खान आउँछ कि जे होस् मान्नै पर्छ। अब चौचौ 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 नि यस्तो दामी मिठो बनाएको कि। ओहो। सो खानासाना खाइयो, अब यसो मामा घरतर्फ अब यहाँ डल्न पुऱ्याउनु जानु लाग्यो होइन। अनि हाम्रो दाईहरू चाहिँ यता हेर्नु त एकचोटि त्यो लड्कीहरू ढल्छ भनेको त ए र त्यही नै अब जानु लाग्यो हेर लगाएर। त्यो आज शीतल भएको छ र अब चाहिँ उता गएर यसो एक दुई घन्टा आलिसाली हालिदिन्छ के हुन्छ कसो हुन्छ। र साइलीहरू घर फर्किए। ल अब चाहिँ यसो पसिना बगाउनु पर्ने हुन्छ बारीमा गएर होइन, हल्का ज्यान पनि अलिकति पसिना चाहिँ बगाउनै पर्छ। र त्यही हो, अहिले चाहिँ यसो स्कुलमा बहिनी पुऱ्याएर आयो अहिले चाहिँ। त्यो अहिले चाहिँ आजकल चाहिँ यस्तो दामी वेदर भएको छ कि कुरै नगरौँ, यस्तो शीतल कि आम जे होस् हिजो अस्ति त यस्तो गर्मी भएको थियो कि आज भोलि चाहिँ अलिक शीतल भइरहेछ, रमाइलो भइरहेछ। त्यही नै हो, आजकल अब खेतीपातीको सिजन सुरु भइसक्यो, त्यस कारणले अलिकति बारीमा आँठा हाल्नुतर्फ जानु लाग्यो अब चाहिँ फेरि। र त्यही नै हो, बिहान बिहान बेलुका पसलमा, दिनमा यसो यहाँ बारीतर्फ यसो काम गर्ने अनि दिनमा यसो सुत्ने, त्यस्तै हो दिन यसरी सुरु हुँदैछ। र हाम्रो कलेज चाहिँ हिजोबाट चाहिँ हाम्रो चाहिँ कलेजको रिजल्ट आएको थियो भने 11को मात्रै फाइनली म चाहिँ पास भइसकेको छु। र त्यहाँनिर मेरो चाहिँ बी ग्रेड आयो, 2.71 GPA। त्यस कारण हिजो चाहिँ म ओभर खुसी थिएँ, खुसी भएँ हिजो मैले चाहिँ थाहा पाएँ मेरो रिजल्ट आयो हो भनेर। त्यही नै आज खुसी छु। अब चाहिँ हाम्रो 15 गते, असारको 15 गतेबाट चाहिँ कलेज सुरु छ, त्यसपछि चाहिँ हामी 12 क्लासमा पुगिसकेछौँ हामी साथीहरू। र त्यही नै हो, अब चाहिँ खेततर्फ लाग्नुपर्ने हुन्छ है। ल हिजो चाहिँ ओभर रमाइलो, फाइनल 11 नै कटियो। र त्यही अहिले चाहिँ 9 बजिसकेको छ। र त्यहाँनिर अब चाहिँ यसो 11 बजीसम्म यसो काम गर्ने र एकछिन रेस्ट गर्ने, फेरि पसलतर्फ जानुपर्ने हुन्छ। र यति नै भन्दै बारीतर्फ लाग्यो है। र अहिले हाम्रो दाई र म टक्क, हाम्रो दाईले चाहिँ यसो टाइलहरू हाल्नुहुन्छ, यसो दाई र म चाहिँ अब पसलतर्फ आएन दाई।
कति पर्छ?
हजुर यो महँगै हो हजुर, खोइ किनेर ल्याइदियो हो, नेटमा हेर्दा त खोइ 51 52 कति देखाएको थियो यार।
कति पर्छ? कतिसम्म आउनु पाउनु होइन?
र त्यही नै अहिले चाहिँ दाइ र म चाहिँ यसो मार्बल पसलतर्फ जानु लाग्यो। यो हाम्रो घरको यहाँ माथिभित्र चाहिँ यो गल्लीमा चाहिँ मार्बल हाल्न लागेको छ हाम्रो घरमा हाम्रो बाजेहरूले। र त्यस कारण चाहिँ हाम्रो मिस्त्री दाइले चाहिँ दाइ र म अब पसलतर्फ फेरि मार्बल के हो के कामले हो नि त्यही गर्न चाहिँ जानु लाग्यो। अहिले जे होस् घाम चाहिँ चर्के खाने क्या खुसी लाग्छ आजकल चाहिँ,
ठिक भयो।
ठिक्क भयो नि होइन। कसले फोन हाल्नु लाग्नु दादा?
पसलमा
ए पसल। ल अब चाहिँ हामी गएर भेट्ने चाहिँ मार्बल पसलमा। ल मार्बल पसलमा आइपुग्यो। ए आमा के हो यो मार्बल, खोइ त फुटाले। मिस्त्री साहबले चाहिँ के गरेर खास के चाहियो र? यति मिसिनको हो कता कति आएर साउ। गर्मी अलिकति घाम चर्किसकेको अवस्था अहिले चाहिँ किन हो नि, घामै नआएको त कस्तो हुन्थ्यो होला। जस हामी चाहिँ टाइल पसलको टाइल चाहिँ यस्तो थरी थरी गरेर चाहिँ यहाँ चाहिँ यहाँबाट चाहिँ हाम्रो टाइल लिएर गएको थियो। अब हाम्रो घरमाथि चाहिँ टाइल हाल्छ, त्यसपछि चकाचक यस्तो दामी। यसले चाहिँ के गर्छ त यो?
यो छ नि, छ नि, वाल पार्ने हो ठाउँमा।
अँ ए
के भन्छ, आउँछ नि ग्यासको पाइप, त्यसलाई पसाल्नलाई यो
ए ग्यासको पाइप पसाउनु है, दुलो छेड्ने साउै छैन यहाँ।
देखिराख्यो अब
ए सिसिटिभीबाट हेरिरहने हो।
त्यसरी राख्नु
ए उहाँ सिसिटिभीबाट घरमै बसी बसी। ए यस्तो सुविधा रहेछ अनि। ल अब चाहिँ लाग मलाई के लिन आएर अहिले पैसा बुझाउनु परेको थियो साहुले डाइरेक्ट एकैचोटि।
पैसा ले एउटा लिए।
ए एउटा टक्कर एउटा भन्ने त्यहाँ यो सिसिटिभी चाहिँ अलिकति सिसिटिभी भनेको सुविधा भनेको यस्तो हुने रहेछ, घरै बसी बसी टक्क लाएर सामान कतिवटा लिएर गएको, एउटा यहाँबाट सिसिटिभी यसो देखाइदियो, कण्ठ गऱ्यो। ल यहाँबाट चाहिँ के हो यो टाइल जस्तो के हो नि यार, जगेर बगेर यस्तो सामानहरू लियो। हो त्यहाँ मिस्त्री साप आउँदै हुन्छ फेरि हाम्रो यहाँ मिस्त्री है। जे होस् अहिले फेरि घाम हरायो, त्यही छ आज असारको सिजन, घाम पानी सर टक्क मिस्त्री साहबले ड्याङ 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 बोक्दै आएर मान्छेले दबाई आएर यहाँ राख्नु, यहाँ राख्यो हुन्न। त्यो बोक्दाखेरि त कस्तो देखेको क्या त मलाई। ल सद्य हो यो त, सद्य
त्यो त सस्तोमा ल्यायो होला है। त्यो त फुटेको त सस्तोमा ल्यायो होला त अहिले।
माथि लाने हो।
त्यो फुटेको छ नि त यो।
गरमको पो रहेछ त्यो त। अब त्यसको
ओ के अरे कोतालीको धार लगाउने हो क्या? कोतालीको।
लाउनु लाउने
कहाँ लगाउने ल्यायो मैले जाने।
लाउनु सामान नि। ल
अहिले लाने पछि लाने,
हाम्रो मार्बल चाहिँ यहाँ सुरु भइसक्यो।
अहिले ल्याउँ।
अहिले खाटी छ भने ल्याउने, खाटी छैन भने मैले काटेर बाटोमा ल्याएको
टक्क त्यो मार्बललाई भर्याङ, त्यो भर्याङमा ठ्याक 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 मार्बल। अनि यहाँ चाहिँ के हुन्छ, टाइल हुन्छ होला, यहाँ चाहिँ मार्बल।
सबै सुक्छ। यो अहिले लाउनु छैन
त्यो चाहिँ हाम्रो घरमा आँप चाहिँ लटरम्म फलेछ है। अरू चाहिँ फलेको थियो, हावाहुरीले खसाइसकेको छ होइन, अलिकति धेरै फलेको थियो, अरू चाहिँ खसाल्थ्यो। अहिले चाहिँ यतिको चाहिँ बचेछ। त्यो अब चाहिँ केही समयपछि चाहिँ अब टक्क लाएर आँप चाहिँ खानुपर्ने हुन्छ। र त्यो आँपमा बादल चाहिँ कालै है अझै। हाम्रो बुढोबाउ फेरि आफै हालिहाल्नु जाने होइन के आजलाई। अहिले चाहिँ मार्बल है के लिएर आएको थियो त्यो मिस्त्री के हो के हो
त्यसले आधामा लाउने पनि केही गर्नु मिल्दैन। खोइ त्यसले कति काम गर्यो?
हिजो यो कुनै काटेर बसेको माथि यता बसेको यो कालो भनेर फेरि आज काटेको फेरि आज हाल्न बिर्सिएर, यहाँ हाल्न बिर्सिएर।
के भने ह्या के के सामान हो, के के सामान है आमा।
त्यो साझा एक्लै हो, एक्लै हो।
यसमा लेबर ल्याएर दिनभरि बसी बसी आफै सबै गर्न पर्छ। त्यही भएर लेबर आउँदैन भनिरहेको, तर मैले
र आजको भ्यू चाहिँ यस्तो दामी देख्छ कि टक्क सिन्नी यस्तो दामी। आहा 2 बजी छ होइन। र अब चाहिँ फेरि होटेलतर्फ र त्यही नै हो, अब वहाँ जाने। अब यहाँ चाहिँ हल्का आलिसली हाल्ने काम गर्दै वरिपरि गरेर यतातिर। र क्लाउड हेर्न सक्छु, यस्तो क्लिन छ। प्लस अब के गर्ने यस्तै छ होइन। ल यस्तो घाम चर्क्या तिरिक्कै के छ दाइ सन्चै छ नि? र त्यही नै अब यस्तो क्लियर मौसममा त्यसमाथि घाम तिर्कै लागिरहेछ अहिले चाहिँ। त्यही नै अब चाहिँ पसलतर्फ होटेल। अब चाहिँ बेलुका बेलुका 9 7-8 बजीसम्म चाहिँ अलिकति बिजी हुन्छु र त्यसपछि चाहिँ अब चाहिँ भ्लग चाहिँ 9 बजी आउने चाहिँ होइन। र त्यही नै अब बिहान चाहिँ अघि चाहिँ हामीले चाहिँ मार्बलहरू लिएर आएको थियौँ, मार्बल यसको बनाउने के सरसामानहरू लिएर आएको थियो हाम्रो मिस्त्री दाइ, त्यो मिस्त्री दाइ आएर म। र त्यही नै अब होटेलतर्फ जानु लाग्यो र हेलमेट नि यस्तो लाउनुपर्छ कि त्यसमाथि यो कालो स्लिप लाउनु कारण चाहिँ यस्तो घाम छ कि अलिकति हाततिर चाहिँ डढा जस्तो लागेर आयो, त्यस कारण चाहिँ लगाएको। र त्यही नै अब होटेलतिर ब्याक टु होटेल। र मम्मीलाई अब मम्मी त्यहाँ बसिरहनु भएको, दिनमा चाहिँ कोही आउँदैन खासै होटेलमा। र आउने भनेको बिहान बेलुका, बिहान त्यस्तै 10 बजीसम्म र बेलुका चाहिँ 3 बजीबाट 3 बजीपछि मान्छेहरू प्याक हुन थाल्छ, त्यस कारणले अब फेरि जानु लाग्यो। त्यही नै अघि चाहिँ हामी आलिसाली हाल्न आएको थियो भनेपछि अब जाने र पसिना पसिना हल्का पसिना बगाएँ फ्रेसमेन्टको साथमा। र अब चाहिँ लाग्नु चाहिँ होटेल आइपुगेँ र त्यही नै घाम चाहिँ अब तिरिक्कै लागिरहेछ आजकल चाहिँ किन हो पनि होइन। त्यो बिहान चाहिँ अलिकति पानी परेर चाहिँ मौसम क्लियर भएर यस्तो घाम लाग्छ कि जे होस् अलिअलि कालो कालो भइरहेछ। यी हाम्रो यहाँ दुईवटा सुड्डा सुड्डी, तिनवटा सुड्डा सुड्डी। नमस्कार। र त्यो अब बेलुकासम्म यहाँ बस्ने र टक्क लगाएर यता यी धन्यवाद धन्यवाद दिइरहनु भएको छ हाम्रो बुज्यू। बुज्यूको नाम, हजुरको नाम के पर्यो होला?
माया।
गफ नि ओभर सब चटकी चटकी बुझेछ भनेर चाहिँ यता चाहिँ एउटा यहाँ चटकी बुझ्यो, उता एउटा चटकी बुझ्यो।
के के भन्नु, के के भन्नु।
त्यो यस्तो गर्मीमा टक्क फ्यानको तल बस्नु शीत कडै रहेछ। माइलचोकको सुड्डीहरू, माइलचोकको बजारहरू ए बोली नसक्नु छ, कप्ल्याकै खाइदिन्छ है। हैटेरी उहाँहरू बुझ्यो उस्तै, यताको बुझ्यो यस्तै, बोलेर सक्नु छैन। गएलाई घरतर्फ जान लागि यहाँ साउनीजी है
भाँडो उठाउँदैछु।
भाँडा र त्यसले अब चाहिँ घरतर्फ जान लाग्यो होइन। अब भोलि बिहान चाहिँ फेरि डेली रुटिन सुरु हुन्छ हाम्रो। र अहिले चाहिँ यस्तो दामी शीतल हावा चलेर माइलचोकमा। हामी यहाँ बिरालो फेरि म्याउ कि म्याउ। ल घर आइयो होइन।
अहिलेसम्म कता घर थियो र?
अहिलेसम्म पसलमा यसो दौड भाग, हाम्रो फुपू चाहिँ के दौड भाग भएन पसलमा। खुट्टै दुख्ने नि आमामा।
पैसा कति कमायो नि?
पैसा भयो 1-2 करोड।
आमा छोराले अब बाउले भन्दा के भन्छ अरे, कमाउने भन्दा धेरै कमाएर जग्गा किनिहाल।
ए अब त एक महिनामा करोडपति
बोल्यो त बोल्यो बोल्यो कसरी?
अरबपति। त्यही अहिले चाहिँ घर आइसकेको छु होइन। त्यो आजको त अब दिनचर्या यसरी सुरु भएछ, यसरी घरबाट सुरु हुन्छ र घरमै अन्त्य भइसकेको छ आजको भ्लग। हजुरहरूलाई के कस्तो लागेको नि आजको यस एपिसोड, र फेरि पनि भेट्नेछु न्यू डे न्यू भ्लग नयाँ एपिसोडको साथमा। र ओभर थकित छु होइन, त्यही हो होटेलमा त्यस्तै पसलमा चाहिँ आज काम गर्दा गर्दा अलिकति थकित भएको छु आज चाहिँ। र यताउता गर्दा र ज्यान स्यान भरक भरक जे होस् एक्सर्साइज भएको छ आफूलाई होइन। र त्यही नै हो, यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। र फेरि पनि भेट्नेछु न्यू डे न्यू भ्लग नयाँ एपिसोडको साथमा। Catch you in next vlog. Jay Nepal.